चिकन ग्रिल हुँदैछ साथी हो, हेर्नु होला। रहन्छ अब चाहिँ छुट्टीको बेलामा आएर यसरी रमाइलो गरिन्छ।
हजुर।
सुँगुरको चाहिँ ग्रिल गरिँदैछ। यो हामीले फोइल पेपर राखेको चाहिँ अब आगोले नडढोस् भनेर हो। अब के हुन्छ यो चाहिँ पहिला हाम्रो अनुभवको लागि हामीले गरे हो भनेर आगोमै पोल्नुपर्छ। अब चाहिँ सुँगुरको ग्रिल हुँदैछ है साथी हो। अब चाहिँ बार्बिक्यू अहिले कतिको एकदमै अब आगोमा मात्रै पोल्दा चाहिँ एकदमै डढेर कालो हुन्छ, अहिले एकदमै रातो भएछ हेर्नुहोस् त गाइस, एकदमै एकदमै मिठो छ होला है बार्बिक्यू एकदमै।
बार्बिक्यू चाहिँ साह्रै राम्रो छ होइन, एकदमै क्रिस्पी, हेर्दाखेरि पनि खाउँ खाउँ परेको।
हजुर।
हेर्दाखेरि पनि ओइलमा चट्ट तारेर निकाले जस्तो, तर खासै चाहिँ बार्बिक्यू हो, तारेर निकाले जस्तो राम्रो छ।
एकदम मिठो छ है बार्बिक्यू। कस्तो रातो रातो खाउँ खाउँ परेको भएको छ हेर्नुहोस् त ल। तपाईँहरू पनि देख्न सक्नुहुन्छ बार्बिक्यू अहिले कतिको एकदमै अब आगोमा मात्रै पोल्दा चाहिँ एकदमै डढेर कालो हुन्छ, अहिले एकदमै रातो भएछ हेर्नुहोस् त गाइस, एकदमै एकदमै मिठो छ होला है बार्बिक्यू, एकदमै स्वादिलो है।
चढाउँदैछु हो।
सोल्टा कस्तो रहेछ चाखेर भनिदिनुहोस् न सोल्टा।
वनदेवी, अग्निदेवी।
कस्तो रहेछ सोल्टा?
दामी दामी।
दामी। कस्तो छ बार्बिक्यू देखाइदिनुहोस् त। ए धेरै खतरा छ यार बार्बिक्यू है बार्बिक्यू यस्तै छ। आजको वनभोज कस्तो भयो, तपाईँहरूलाई कस्तो लाग्दैछ? एकदमै प्लिज यो भिडियोलाई धेरैभन्दा धेरै लाइक र धेरैभन्दा धेरै सेयर गरिदिनु होला है त। सुँगुरको बार्बिक्यू होइन, सुँगुरको चाहिँ ग्रिल गरिँदैछ। यो हामीले फोइल पेपर राखेको चाहिँ अब आगोले नडढोस् भनेर हो। अब के हुन्छ यो चाहिँ पहिला हाम्रो अनुभवको लागि हामीले गरे हो भनेर आगोमै पोल्नुपर्छ। अब चाहिँ सुँगुरको ग्रिल हुँदैछ है साथी। अब चाहिँ लगभग लगभग हामीले ग्रिलिङ काम पनि सकिएको छ। यो बनाएपछि हामी खाना खान्छौँ, त्यहाँदेखि हामी एकछिन बिसाएर चटपटेको प्रोग्राम गरेपछि हामी घरतिर लाग्छौँ है त साथी हो। Keep on watching guys.
म ल्याइन्छु ल।